कोरोना भाइरस भनेको अरू भाइरस जस्तै एउटा भाइरल इन्फेक्सन हो। अब भाइरस ब्याक्टेरिया भनेको चाहिँ यसलाई हामी जीवाणुहरू भन्छौँ होइन। जस्तो कि हामीले हेर्ने हो भने हाम्रो हस्पिटलमा अलरेडी विभिन्न किसिमको ब्याक्टेरियाहरू छ, भाइरसहरू छ, त्यस्तै एउटा भाइरस हो। कोरोना भाइरस चाहिँ यो नयाँ कोरोना भाइरस भएको भएर न्यू कोरोना भाइरस अथवा अलि भर्खर डब्लुएचओले नाम दिएअनुसार कोभिड-19 भन्ने भाइरसको नाम दिएको छ। अब यो चाहिँ हो चाहिँ के भन्दाखेरि चाहिँ अब मेडिकली भन्दाखेरि चाहिँ भाइरस हो, यसमा चाहिँ आरएनए र डिएनएहरूमध्ये दुईवटा दुईवटा भाइरस हुन्छ। यो चाहिँ आरएनए भाइरस हो होइन। र यो भाइरस चाहिँ लगभग लगभग 50वटा प्रजातिको भाइरस हुन्छ कोरोना भाइरस आफैमा। त्यहाँमध्ये 5वटा प्रजातिको चाहिँ मान्छेमा हुन्छ भने अरू 45 स्पेसिसहरू चाहिँ अरू विभिन्न जनावरहरूमा हुन्छ। जस्तो कि धेरै जसो मेजोरिटी चाहिँ ब्याट्स अथवा चमेराहरूमा हुन्छ भने हाम्रै घरमा पाइने कुकुर बिरालोमा पनि हुन्छ, हाम्रै घर वरिपरि पाइने चराचुरुङ्गीहरूमा पनि हुन्छ होइन, गाईबस्तुहरूमा पनि हुन्छ। र विभिन्न प्रजातिमध्ये चाहिँ मान्छेलाई अट्याक गर्ने 5वटा, त्योमध्ये पहिला हामीलाई अट्याक गरेको ह्युम्यानलाई अट्याक गरेको नाम लिएर भन्नुपर्दाखेरि 2002-3तिर आएको सार्स कोरोना भाइरस, त्यसपछि 2013-14मा आएको मर्स कोरोना भाइरस र अहिले आएको कोभिड-19, यो चाहिँ नोटेबल कोरोना भाइरस भयो होइन। र त्यो बाहेक पनि हाम्रो पपुलेसनमा चाहिँ जति पनि रुवाखोकीहरू हुन्छ मान्छेहरूलाई, एडल्ट पपुलेसनमा रुवाखोकीको सेकेन्ड मोस्ट कमन कज भनेको दोस्रो भाइरस चाहिँ यही नै हो। भनेपछि कोरोना भाइरस हामीहरूसँग छ, पहिलेदेखि नै थियो, हामीसँग मात्र नभएर चराचुरुङ्गी, बिरालो, कुकुर वरिपरिको जनावरहरूमा पनि थियो। तर तिनीहरूमध्येबाट नयाँ खालको भाइरस चाहिँ चमेराबाट मान्छेमा आयो र मान्छेबाट मान्छेमा सर्न थाल्यो र नर्मल कोरोना भाइरसभन्दा यसले अलिकति धेरै मान्छेलाई चाहिँ प्रभाव पारेर मोर्टालिटी अथवा मृत्युदर बढायो। भाइरस चाहिँ किन यसरी सर्यो भन्नु खोज्नु भएको होला होइन। अब यसमा विभिन्न हाइपोथेसिसहरू छ। एउटा हाइपोथेसिस चाहिँ के भएको छ भन्दाखेरि जुन बेला चिनमा चाहिँ नयाँ किसिमको निमोनिया देखियो, त्यसो उनीहरूले गएर त्यसमा इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ नयाँ भाइरस देखियो। हुन त कोरोना भाइरस नै हो, तर चलन चल्तीमा भएको कोरोना भाइरसभन्दा नयाँ खालको कोरोना भाइरस देखियो जुन चाहिँ ह्युमन पपुलेसनमा त्यो बेला थिएन। त्यसपछि उनीहरूले कन्ट्याक्ट ट्रेसिङ गरेर त्यसलाई इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यो चाहिँ भनेअनुसार सर्पमा देखियो र सर्पबाट पनि त्यो चमेराबाट आएको भनेर अहिलेसम्मको हाइपोथेसिस त्यो हो। भनेपछि यो भाइरस चाहिँ मोस्ट लाइकली चमेराबाट सर्प हुँदै मान्छेमा आयो। र यो भाइरस कसरी आयो भन्दाखेरि पनि यसमा हाइपोथेसिसको कुराहरू आउँछ। एउटा चलन चल्तीको हाइपोथेसिस के भन्दाखेरि चाहिँ भाइरसहरू आफैमा म्युटेसन भइरहेको हुन्छ, जुनसुकै भाइरस पनि म्युटेट भइरहेको हुन्छ। म्युटेसन भनेको नेचुरल प्रोसेस हो, एउटै भाइरस पनि डिभाइड गर्दाखेरि हरेकपल्ट म्युटेसन हुन्छ र त्यत्रो हजारौँ म्युटेसनमध्ये अथवा लाखौँ म्युटेसनमध्ये एउटा म्युटेटेड भाइरस चाहिँ नेचुरल सेलेक्सन भन्ने एउटा प्रोसेस छ, त्यसबाट सेलेक्टेड भयो र त्यो भाइरस चाहिँ अब चमेरामा मात्र सीमित भएन, चमेराबाट चाहिँ अरू जनावरहरू र इभन मान्छेमा पनि गयो र मान्छेबाट मान्छेमा सर्न थाल्यो र यसरी यो भाइरस चाहिँ एउटा चमेराबाट मान्छेमा आयो र मान्छेबाट फेरि मान्छेमा सर्न थाल्यो। र यो सबै भाइरसहरू, यो कोरोना भाइरस भनौँ अथवा इन्फ्लुएन्जा भाइरस भनौँ अथवा अरू भाइरसहरू छ, यस्तो विन्टर सिजनमा आउने यो भाइरसहरूले चाहिँ श्वास प्रश्वासबाट सर्ने भएको भएर यिनीहरूलाई रेस्पिरेटरी भाइरस भन्छ होइन। त्यही भएर अरू रेस्पिरेटरी भाइरस जस्तै यो कोरोना भाइरस पनि हामीले हाम्रो रेस्पिरेटरी सेक्रिसन्स, त्यो भनेको चाहिँ हाम्रो थुकबाट अथवा सास फेर्दाखेरि निस्किने सानो सानो सूक्ष्म कणहरू हुन्छ थुकसँग मिसिएको, त्यस्तो कणहरूमा बोकेर आउँछ होइन। र हामीले बोल्दाखेरि, थुक्दाखेरि अथवा खकार गर्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि त्यो चाहिँ हाम्रो थुकबाट सानो सानो कणहरू भएर अर्को मान्छेको चाहिँ मुख अथवा नाक अथवा आँखामा छिर्छ, छिरेपछि अनि त्यसले चाहिँ त्यहाँबाट अट्याक गर्छ होइन। त्यही भएर कोरोना भाइरसबाट हामीले बच्नु छ भने यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि सकभर चाहिँ त्यो मान्छेसँग नजिकै नबस्ने होइन, जो मान्छेलाई सङ्क्रमित छ उसलाई चाहिँ मास्कको प्रयोग गराउने होइन, र आफू पनि सकभर चाहिँ मास्क लगाउने र मास्क लगाएपछि के हुन्छ, मुखबाट जाने प्रोसेस चाहिँ हामीले रोकियो, नाकबाट जाने भाइरसको प्रोसेस चाहिँ रोकियो। र मास्क मात्र लगाएर भएन, गगल्स पनि लगाउनु पऱ्यो अथवा फेस सिल्डहरू लगाउनु पऱ्यो ताकि आँखामा चाहिँ नपरोस् होइन। भनेपछि मास्क र गगल्स लगाउनु पऱ्यो। र अर्को कुरो के हुन्छ, यो भाइरस चाहिँ एकचोटि मुखमा नगएर हाम्रो लुगामा पनि बस्न सक्छ। लुगामा बस्यो भने चाहिँ यो केही घन्टासम्मको लागि, कसै कसैले 3 hours to 5 hours भन्छ भने कतै कतै चाहिँ यो चाहिँ 5 दिनसम्म पनि पाइएको छ। भनेपछि हाम्रो लुगामा टाँसिएर फेरि हाम्रो हातको माध्यम हुँदै हामी भित्र छिर्न सक्छ अथवा अरू मान्छेमा छिर्न सक्छ। त्यही भएर लुगाबाट बचाउनलाई चाहिँ लुगालाई ड्राई राख्नु पऱ्यो। हस्पिटलमा चाहिँ त्यस्तो बिरामीहरू हामी भिजिट गर्दैछौँ भने चाहिँ त्यो आइसोलेसन गाउन्सहरू लगाउनु पऱ्यो होइन। र अर्को चाहिँ लुगाबाट सर्ने भनेको त हातबाट हो होइन। अनि हामीले खाँदाखेरि अथवा नाक आँखा चलाउँदाखेरि हाम्रो हातमा भएको भाइरस चाहिँ आफूमा सर्ने हो र त्योबाट बच्नुलाई चाहिँ hand hygiene, soap and water होइन, साबुन पानीले धुनु पऱ्यो अथवा चाहिँ 70% इथाइल अल्कोहल भएको एन्टिसेप्टिक युज गर्नु पऱ्यो। भनेपछि यसलाई समराइज गर्दाखेरि चाहिँ भाइरस हाम्रो थुकबाट जान्छ, अथवा थुकबाट निस्किने सूक्ष्म कणहरूबाट जान्छ, श्वास प्रश्वासको प्रक्रियामा निस्किनेहरूबाट जान्छ। त्यो चाहिँ श्वास प्रश्वासबाट सिधै नाक, आँखा र मुखबाट जान्छ भने हाम्रो लुगा हुँदै हातको माध्यम हुँदै फेरि हामीभित्र छिर्न सक्छ। त्यही भएर हामीले मास्क विथ गगल्स अथवा फेस सिल्ड र अर्को ह्यान्ड हाइजिन भनेको हात सफा राख्नु पऱ्यो। यो चाहिँ मुख्य कुरा भयो। स्किनबाट छिर्दैन। स्किनमा टाँसिएको भाइरस चाहिँ हामीले खाँदाखेरि अथवा नाक अथवा आँखा चलाउँदाखेरि त्यहाँबाट भित्र छिर्ने भयो। अहिलेसम्मको रिसर्च अनुसार अहिलेसम्मको डेटा हेर्ने हो भने चाहिँ 100 जनामा 80 जनालाई केही पनि हुँदैन। 80 जनालाई उहाँलाई सिम्टम्स पनि नआउन सक्छ, रुवाखोकी पनि नलाग्न सक्छ अथवा भए पनि सामान्य रुवाखोकी मात्र आउन सक्छ। अब बाँकी रह्यो 20%। 20%मा चाहिँ मोडरेट टु सिभियर सिम्टम्सहरू हुन्छ। भनेको अर्थ उहाँहरूको चाहिँ ज्वरो एकदम हाई ग्रेडको ज्वरो आउने अनि सास फेर्न पनि गाह्रो हुने, किनभने अब रुवाखोकी भएर नाक मुखमा मात्र बसेन कि अब त्यो फोक्सोतिर पनि गयो। त्यो चाहिँ 20%को कुरा गर्दैछु मैले। त्यहाँमध्ये पनि 11% मात्र आइसियुमा जान्छ। भनेपछि 100 जनामध्ये 80 जनालाई केही पनि हुँदैन, होइन? 100 जनामध्ये 11 जना चाहिँ आइसियुमा छिर्नुहुन्छ भने अनि टोटल 100 जनामध्ये 3 जना मात्र मृत्यु हुन्छ। भन्नुको अर्थ रुवाखोकी भन्दा चाहिँ अलिकति जटिल भयो, तर इबोलाहरू जस्तो अथवा अरू कुनै प्राणघातक एकदमै रेबिसहरू जस्तो 100% मोर्टालिटी अथवा 100 जनामा 100 जनै इन्फेक्सन हुने मर्ने भन्ने चाहिँ त्यो चाहिँ मिथ हो, त्यो चाहिँ गलत कुरा हो। त्यही भएर हामी सतर्क हुनु पऱ्यो, तर धेरै आत्तिनु चाहिँ भएन, किनभने यो भाइरस लाग्ने बित्तिकै मान्छे मर्ने चाहिँ हुँदैन, होइन? र रह्यो ट्रिटमेन्टको कुरा, जस्तो कि हामीसँग धेरै भाइरसहरूको ट्रिटमेन्ट हुँदैन। जस्तै हामीसँग औँलामा गन्न मिल्ने भाइरसहरूको मात्र ट्रिटमेन्ट छ, जस्तै इन्फ्लुएन्जाको ट्रिटमेन्ट छ। हामीसँग रेस्पिरेटरी भाइरस 12-13वटा हुन्छ, त्यहाँमध्ये एउटा भाइरसको ट्रिटमेन्ट छ, होइन? त्यो पनि इन्फ्लुएन्जाको ट्रिटमेन्ट छ। अब त्यसपछि हामीसँग एचआइभीको औषधि छ, तर एचआइभी क्योर चाहिँ गर्न सक्दैन, कन्ट्रोल गर्न सकिन्छ। हेपाटाइटिस बी, सी, होइन, यस्तो औषधिहरू छ। कोरोना भाइरस अथवा अरू भाइरसहरूको औषधि छैन, त्यही भएर यसको त झन् नयाँ भाइरस, यसको औषधि हुने कुरा भएन। तर मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ यसलाई हजुरले लाग्नबाट बचाउन सकिन्छ, होइन? रुल्सहरू फलो गर्नु भने बचाउन सकिन्छ। लागिहाले पनि 80% केसमा त तपाईँलाई केही पनि हुँदैन, थाहा पनि पाउनुहुन्न, होइन? अनि जस जसलाई थाहा पाउनुहुन्छ त्यहाँमध्ये एकदम सिभियर इन्फेक्सन भएर मर्ने चाहिँ 3% मोर्टालिटी छ र अहिलेको सूचना अनुसार त्योभन्दा अलिकति कम पनि हुन सक्ने चान्स चाहिँ छ। जस्तै सुरुमा मास्क कुन कुन लाउने भन्ने कुरा चाहिँ पनि म क्लियर गर्न चाहन्छु। बजारमा दुई किसिमको मास्कहरू हामीले युज गर्न सकिन्छ। एउटा चाहिँ सर्जिकल मास्क भन्छ यस्तो, होइन, यसलाई सर्जिकल मास्क भन्छ। अर्को चाहिँ N95 mask भन्छ, होइन। अब हामीले मोटरसाइकल चलाउँदाखेरि किन्ने अरू विभिन्न किसिमको मास्कहरू हुन्छ, तिनीहरूको यसमा केही पनि रोल छैन, होइन त। अब त्यो मास्कहरू लाउनु र नलाउनुमा केही पनि फरक पर्दैन। अब हामीले मास्क कसरी लगाउने? सर्जिकल मास्क लगाउनु पऱ्यो भने चाहिँ हजुरको यो सर्जिकल मास्कमा चाहिँ यतापट्टि निलो यतापट्टि सेतो हुन्छ, होइन, अथवा यतापट्टि हरियो पनि हुनसक्छ, यस्तो खालको हुन्छ। यसमा तिनवटा लेयर हुन्छ है। अब यसमा चाहिँ हजुरको यो हरियो निलो पार्ट छ, यसमा चाहिँ के हुन्छ, वाटर रिपेलेन्ट अथवा वाटरलाई टाँसिन नदिने वाटर रिपेलेन्ट सर्फेस हुन्छ भने यसमा चाहिँ वाटर एब्जर्बेन्ट हुन्छ, होइन। र यहाँभित्र अर्को एउटा लेयर हुन्छ, त्यसलाई चाहिँ फिल्टर भन्छ। त्यो फिल्टरले चाहिँ हाम्रो थुकबाट आउने भाइरसलाई त्यहीँ रोकिदिन्छ। भनेपछि सर्जिकल मास्क युज गर्नु पऱ्यो। सर्जिकल मास्क युज गर्दाखेरि चाहिँ अब कुन पार्टलाई कता फर्काउने भन्ने कुरा कन्ट्रोभर्सियल छ, तर करेक्ट वे अथवा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हरेक सर्जिकल मास्कमा चाहिँ निलो अथवा हरियो जुन पार्ट छ त्यसलाई चाहिँ बाहिर फर्काउने र सेतो पार्ट चाहिँ आफूतिर लाउने। बिरामीले पनि त्यही गर्ने हो, होइन, डक्टर नर्स अथवा अरू मान्छेहरूलाई रोग नलागेको मान्छेहरूले पनि त्यही नै गर्ने हो। त्यसलाई चाहिँ बिरामीलाई यता फर्काउने, डक्टरलाई यता फर्काउने, त्यो चाहिँ गलत कुरा हो। भनेपछि यसलाई लगाउने करेक्ट वे चाहिँ माथिपट्टि एउटा फलामको डन्डी जस्तो हुन्छ, पहिला यसरी नाकमा लगाउने अनि नाकमा चाहिँ नाकको सेपमा यसलाई फोल्ड गर्ने अनि यसरी तान्ने ताकि हावा यताबाट छिरोस्, होइन, र यो निलो पार्ट चाहिँ बाहिर पार्नु पऱ्यो। यो चाहिँ मास्क लगाउने तरिका भयो। र यो मात्र लगाएर भएन, आँखाबाट पनि बचाउनु पऱ्यो, होइन। त्यसलाई चाहिँ कि गगल्स लगाउनु पऱ्यो कि चाहिँ फेस सिल्ड लगाउनु पऱ्यो। र अझ त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ यो मास्कभन्दा पनि अझ इम्पोर्टेन्ट भनेको चाहिँ ह्यान्ड हाइजिन, हात चाहिँ सफा राख्नु पऱ्यो। हजुरले खाना खानुभन्दा अगाडि अथवा कुकुर बिरालो चलाएपछि अथवा कुनै पनि सर्फेस टच गरेपछि अथवा कोही बिरामीलाई हेरेपछि आफूले खाना खानुभन्दा अगाडि अथवा आफ्नो मुख अथवा नाक आँखा छुनुभन्दा अगाडि चाहिँ हात सफा गर्नु पऱ्यो। भनेपछि हरेक काम गर्दाखेरि अगाडि पछाडि हात चाहिँ सफा गर्नु पऱ्यो। सकिन्छ भने साबुन पानीले, सकिन्न भने पनि 70% इथाइल अल्कोहल भएको एन्टिसेप्टिकले हात सफा राख्नु पऱ्यो। यो चाहिँ हाम्रो सर्जिकल मास्क भयो। र अर्को यो भनेको चाहिँ N95 mask हो। यो चाहिँ हाम्रो बिरामी जस्तो कि हाम्रो जेनरल पपुलेसनको लागि, पब्लिकको लागि चाहिँ यो मास्कको त्यति जरुरी हुँदैन। यो चाहिँ हाम्रो हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूको लागि इम्पोर्टेन्ट हुन्छ। डब्लुएचओको गाइडलाइन अनुसार चाहिँ हस्पिटलमा भर्ना भएका सङ्क्रमित नयाँ कोरोना भाइरसले सङ्क्रमित बिरामीहरू आइसियु अथवा इमर्जेन्सीमा छन्, उनीहरू इन्टुबेट हुँदैछन् अथवा चाहिँ सिपिआर गर्नु परेको छ, होइन, अथवा ब्रोङ्कोस्कोपी गर्नु परेको छ, यो विभिन्न कारणहरू छ भने चाहिँ यिनीहरू ड्रपलेट भन्ने हाम्रो अहिले मैले भनेअनुसार ड्रपलेट भन्दा पनि अझ सूक्ष्म एयर पार्टिकल्सहरूमा कन्भर्ट हुन्छ, त्यसलाई एयरबर्न भन्छ। त्यस्तोबाट बचाउनु चाहिँ हस्पिटलमा काम गर्ने डक्टर नर्सहरू, त्यही पनि आइसियु इमर्जेन्सीमा सिकिस्त बिरामीलाई चेक गरेको टेक केयर गर्ने डक्टर नर्सहरूलाई यो मास्कले नपुग्न सक्छ। त्यसमा चाहिँ यो मास्क युज नगरेर N95 mask use गर्नुपर्छ। N95 mask चाहिँ हजुरको यतापट्टि हेर्नु भने N95 लेखेकै हुन्छ। यो विभिन्न सेप एन्ड साइजमा आउँछ होइन, जस्तोसुकै सेप एन्ड साइजमा आए पनि यहाँ क्लियरली N95 लेखेको हुनुपर्छ। यदि यो N95 लेखेको छैन भने सायद त्यो N95 mask नहुन सक्छ होइन। र यो N95 mask कसरी लगाउने भन्ने कुरा म हजुरलाई देखाउँछु। यसमा पनि एउटा फलामको पार्ट हुन्छ होइन। यसमा त अगाडि पछाडि फर्काउने भन्ने कुरा हुँदैन, यो त फिक्स्ड सेपमा आउँछ। यसलाई लगाउँदाखेरि चाहिँ यो चुडियो, यसलाई यसरी लगाउँदाखेरि यो चुडियो तर ठिकै छ। यसरी यसलाई टाइट लगाउनुहुन्छ, नाकको सेपमा यसरी फोल्ड गर्नुहुन्छ, फोल्ड गरेर यो एयर टाइट हुनुपर्छ होइन, एयर टाइट हुनुपर्छ। अब हाम्रो हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूलाई यो युज गर्न आइहाल्छ। र अर्को कुरा चाहिँ अहिले मास्कको सर्टेज भइरहेको छ होइन, जस्तो कि नेपालमा मात्र होइन, अमेरिकामा पनि सर्टेज छ, विश्वभरि नै यसको सर्टेज छ। त्यही भएर हाम्रो हिसाबले अहिले कुरा गर्दाखेरि चाहिँ यदि मास्क लगाउनु पऱ्यो भने हजुर सर्जिकल मास्क लगाउनु होला, तर मास्क भेटिएन भने पनि अहिले आत्तिनु पर्दैन। अहिले हाम्रो कम्युनिटीमा यो भाइरस आइसकेको छैन अथवा आएको प्रुफ भइसकेको छैन। त्यही भएर हामी बिचमा एकअर्कामा सर्यो भने चाहिँ अरू खालको भाइरसहरू सर्छ, नयाँ कोरोना भाइरस चाहिँ सर्दैन, किनभने हाम्रोमा आइसकेकै छैन, पछि आयो भने छुट्टै कुरो। र अर्को कुरो चाहिँ मास्कबाट भन्दा नि हजुरको हातबाट धेरै बच्नुपर्ने देखिन्छ, त्यही भएर हात चाहिँ सफा राख्नु पऱ्यो होइन, त्यो चाहिँ त्यसमा चाहिँ बढी ध्यान दिनु पऱ्यो। र अर्को एउटा कुरो यसमा यही विषयमा अर्को के पनि भन्छु भने चाहिँ अहिले हाम्रो मास्कमा दुईपट्टि कपडा राख्दैमा त्यो भाइरस त्यहाँबाट छिर्न सक्दैन भन्ने त्यो गलत कुरा हो, किनभने भाइरस हाम्रो आँखाबाटै देखिन्न, त्यो मास्कभित्र पुवालहरू भइहाल्छ, त्यहाँबाट छिर्छ। त्यसको लागि चाहिँ एउटा स्पेसल फिल्टर चाहिन्छ, त्यो तपाईँले बजारमा पाउने सबै मास्कमा त्यो हुँदैन। त्यसको लागि बनाएको सर्जिकल मास्कहरू जस्तो चाहिन्छ जुनमा चाहिँ त्यो फिल्टर हुन्छ। त्यो फिल्टर छैन भने अरू मास्कले काम गर्दैन। हजुरलाई धुवा धुलोबाट त बचाउला, तर यो भाइरसको लागि वरिड हुन्छ भने चाहिँ त्यसको काम भएन।